र अतिथि लगायत यहाँ धेरै आवश्यक नेपाली सङ्घका पदाधिकारी लगायत विभिन्न कोचर उपासक उपासकहरू दाजुभाइ दिदीबहिनीहरू, यो हामी विदेशमा र सबभन्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समयको पाबन्दी विदेशमा बस्दा गर्दा हामीसँग समयको अभावसँगै पनि यसरी विदेशमा नेपाली साहित्य सम्बन्धी एउटा गोष्ठी गर्ने बेलाबना गर्नुहुन्छ, उहाँहरू यसमा उपस्थित हुने एउटा शुभ अवसर पाएँ र यहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। हामी विदेशमा जहाँसुकै रहँदा गर्दा पनि नेपाली मन, नेपाली तन हामीसँग रहन्छ। हाम्रो भाषा, संस्कृति र यो नेपाली साहित्यले बोकेको छ। प्रत्येक देशका अवस्थाहरू, देशको भित्री गर्वका विषयहरूलाई बडो साहित्यिक रूपमा जनमासमा ल्याउने साहित्य विदेशमा पनि यसरी मौलाउने जुन एउटा अवसर ल्याउनु भएको छ, त्यसलाई यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मोतीराम भट्टको बारेमा यहाँ साहित्यकारज्यूले धेरै भन्नु होला, म त्यति साहित्यिक क्षेत्र पनि परिनँ र पनि मैले कता कता भन्दै थिएँ, उहाँको थोरै पढेको थिएँ। त्यसमा उहाँ चाहिँ यस्तो खाले चाहिँ कवि हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो कि उहाँको व्याख्या बालकृष्ण समले पछि गर्नुभयो जस्तो लाग्छ। उहाँको चाहिँ तन मन जहिले पनि राष्ट्रियताप्रति उहाँसँग चाहिँ एउटा उहाँको छन्द, राष्ट्रिय प्रत्येक भाषा भेष सबै चाहिँ आफ्नै ठाउँको हुनुपर्छ, आफ्नै भूमिको हुनुपर्छ भन्ने एउटा राष्ट्रिय एउटा चाहिँ साहित्यकार हुनुहुन्छ उहाँ। त्यसैले आजको यो देशमा पनि आफ्नो जात भाषी र राष्ट्रिय एउटा चाहिँ एउटा राष्ट्रमा एउटा राष्ट्रियताको बारेमा आँच आइरहेको अवस्थामा त्यसले उहाँको चाहिँ अवश्य पनि यो आजको यस कार्यक्रमले अवश्य पनि योगदान दिनेछ र यसले नेपालमा भएका विभिन्न किसिमका राजनीतिक गतिविधि, राष्ट्रियताका सवालका प्रश्नलाई अवश्य पनि यसले उजागर गराउनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।